गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। जोस त के भन्नु गाइज होइन, मनमा यति ढुङ्गा राखेर म यहाँ भ्लग बनाउनु परेको छ होइन।
म बुझ्छु मेरो माया।
मेरो मायालाई मात्र थाहा छ होइन, तर केही छैन, सबै कुरा ठिक हुन्छ होइन। अनि कभी कभी होता है होइन, पर ऐसा मेरे साथ बहुत सालों के बाद हुआ होइन।
कभी कभी होता है, होइन, केही राम्रो हुनलाई पनि यस्तो हुन्छ क्या माया, त्यसरी सोच्नु पर्यो होइन त गाइस।
त्यो चाहिँ हो। अनि त्यही हो। अनि अहिले चाहिँ बिहान भइसकेको छ। आज चाहिँ म मार्केट चाहिँ सामान रेडी बनाउन चाहिँ गएको छैन, तर सामान लिन चाहिँ जान्छु गाइज होइन। किनभने अरू अस्तिसम्म एउटा दाइको स्कुटर थियो चिनेको, त्यो दाइले ल्याइदिनु हुन्थ्यो मजाले, त्यो दाइले स्कुटर बेचेर बाइक किन्नुभयो क्या। सो अहिले चाहिँ छैन उहाँ चाहिँ कन्ट्याक्टमा। अनि अहिले अम्मुले ल्याउँछ, अम्मुले तिनवटा लिएर आउँछ। अनि इनकेस चारवटा पाँचवटा भयो भने स्कुटर गर्नुपर्छ, यति ल्याङ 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 हुन्छ गाइज होइन। वानली स्कुटर भने हुन्छ, बाइक एक्सेप्ट गरिदिन्छ, बाइक कहिले कहाँ आउँछ, बाइकमा बान्ने हुँदैन।
फेरि
अनि स्कुटर आयो भने स्कुटरमा अगाडि मात्र राख्ने हुन्छ, दुइटा भयो भने अर्को कहाँ राख्ने हुन्छ गाइज, यति झ्याउ हुन्छ हेर्नु,
ट्याक्सी गर्न मिल्थ्यो, ट्याक्सीबाट लास्ट ढिलो आइपुग्छ सामान, हामीले लन्च प्याक गरेर पकाउने समयमा आउँछ, त्यही भएर हामी चाहिँ होइन।
लास्ट ढिला हुन्छ क्या गाइज, त्यो छ समस्या क्या। त्यही भएर हामीले टु विलर नै गर्छौँ होइन। अनि त्यही भएर लास्ट चाँडो ल्याइदिनु हुन्थ्यो क्या।
त्यो दाइले तर लास्ट चाँडो ल्याइदिन्थ्यो, अघि भर्खर पठाएको भन्दा यहाँ सामान आइसक्यो हुन्थ्यो, लास्ट चाँडो ल्याइदिनुहुन्थ्यो क्या, किन बाइक किन्नु भएछ?
त्यही भने खै। अनि त्यही भने अनि त्यस पछाडि त्यही भएर चाहिँ अहिले अम्मु अनि हामी नै जाँदैछौँ होइन।
मलाई त राम्रो भइरहेको थियो त होइन र।
अम्मुले तिनवटा हाल्यो भनेपछि दुइटा भयो भने दुइटा त मेरो बाइकमा सक्छु नि त मैले। अनि
अम्मु पनि तुफान आउँदो रहेछ आउन चाहिँ।
अम्मु पनि आउँछ नि। अनि त्यही भएर चाहिँ हामी आफै खटिरहेको छौँ गाइज होइन। अनि त्यही हो गाइज, ल अरू त के भन्नु होइन। दिदी पिठो धेरै त्योभन्दा बेसी भएको भए चाहिँ तपाईँको रसै नहुँदैन थियो हेर्नु दिदी होइन। तर पिठो भयो भने नमिठो चाहिँ हुँदैन, तर रस चाहिँ हुँदैन क्या दिदी, त्यति फरक हो।
माया मम्मी कहिले आउनुहुन्छ? आउँछु भन्नु भएन।
आउनुहुन्छ तोरी सोरी काटेर नि, काट्नु परेन, तोरीको तेल ल्याउनु परेन, अनि खानु पऱ्यो नि तोरीको तेल कि कसो?
कटै है अहिले त।
ल गाइज आज पनि मिठो, आज त गाइज बिहान मासु गाइज म यसरी हाँस्न नसकी नसकी हाँसिरहेको छु गाइज है।
हाँस्नु परिहाल्छ नि माया, कहाँ नहाँसेर आउँछ।
आज म बहुत दुखी छु कि दिदी, आज बहुतै दुखी छु कि आज।
किन र त्यस्तो? त्यही भएर मौसम पनि पानी पर्ला जस्तो।
हो एक्ज्याक्टली दिदी,
ट्याक्र्याक्कै त्यस्तै भयो त हौ।
म भगवान्को अवतार हो नि त दिदी, आज म भगवान् नै अदुखी भएपछि अनि मैले कसरी उज्यालो गराउँछु त?
कसरी उज्यालो गराउने?
ए होइन माया, आज जाडो महिनाको यो अँध्यारोको अन्त्य दिन हो कि, त्यही भएर मैले हिजै अन्त्य गरे जस्तो छ मैले।
त्यो दिनु त दिदी। उता दिनु।
आज दिदीले टक्क मुलामा हालेर बनाउनु भएको छ हेर्नु मासु। कस्तो भएको छ माया?
माया गाउँले भाइ।
हो त्यो त मुला सुला हालेपछि अलिकति त्यस्तै हुन्छ मुला।
तर मासुमा मुला हालेको लास्ट मिठो हुँदो रहेछ दिदी। आहा
मुला मिठो हुन्छ नि अझ।
मिठो हुँदैन?
मिठो हुन्छ नि।
मिठो हुँदैन।
होइन, मिठो हुन्छ।
गाउँले भाइ दिन्छ क्या।
मलाई त मम्मी बाबाको याद आइरहेछ भाइ, आउनु न मम्मी बाबा चाहिँ छिटो। योपालि त मम्मी बाबाले यतै राख्ने हो गर्मी महिना।
मिठो भएको
फेरि उनीहरूको फेरि बानी अड्किहाल्छ, उता गयो भने सहनै सकिँदैन फेरि।
मिठो भएको छ यार गाइज। गाइज रेखाले हेर्नु न त्यहाँ स्किन केयर गरिरहेको छ। गाइज रेखाले स्किन केयर गरिरहेको छ त्यहाँ हेर्नु न, अस्ति मैले भनेको थिएँ।
रेगा त्यो चिसो चाहिँ गर नि, फेरि तातो होइन नि, चिसो हावाले चाहिँ गर्नु नि बुए। हुस्सु नै आएको है पुरै,
आज चाहिँ हामी यसरी बुढाबुढी हिँड्दै गइरहेको छौँ गोदाममा। उता के अरे मार्केट जाने भनेको अम्मु मात्र जान्छ, के अरे पानी पर्दैछ नि त, अनि त्यो भएर सिमसिम पानी पर्दैछ होइन।
तर हुस्सु चाहिँ डेन्जर यार, पानी पर्दैछ, सिमसिम आउँदैछ
अहिले फेरि ज्याउ हुन्छ। अनि त्यही हो, आज चाहिँ दिपा र म है छाता ओढेर हेर्नु त मौसम पनि कस्तो अनक्लियर छ आज त।
अलिक यतामा है।
उही घाम गर्नु थाल्यो माया, ऊ ल भ्लग बनाएको घाम गर्नु थाल्यो यार, कस्तो
पानी त छिटो छैन नि,
छैन। तर अब गर्मी महिना लाग्यो गाइज, म त अब स्विमिङ गर्न यति एक्साइटेड छु नि गाइज, कुरै छोडिदिनु
अब त कति काले हुन्छ झन् स्विमिङले।
होइन। यसपालि त माया पुरै फुल सुटवाला किन्नु पर्ला।
हो त्यो भए चाहिँ ओके।
यस्तो रहर लागिरहेको छ नि गाइज मलाई स्विमिङ गर्न, कुरै छोडिदिनु। झन् सिस्नेरीमा गएर डुम डुल्की हान्नु।
सिस्नेरी जानु त्यस्तो रहर छ।
लास्टै रहर त गएर त्यहाँदेखि डाइभ हान्न भन्छ हौ माया, लाइफ ज्याकेट नलाई। ल गाइज अहिले गोदाममा हामी जाँदैछौँ बड्डाबड्डी है त। हाम्रो सामान चाहिँ आइसकेको छ, हाम्रो आज सामान पनि धेरै थियो, ट्याक्सीमा पनि लिएर आयौँ होइन। अनि आज फेरि मौसम पनि यस्तो नराम्रो गरेको छ, जाडो छ भने गाइज होइन। अनि त्यही हो, अब चाहिँ यहाँ यसरी हिटर तापेर चट्ट कामसाम गरेर आएको छौँ हामीहरू चाहिँ। हो भाइ, आज दिपानी जाँदैछ हो डेलिभरी गर्न, बल्ल काम सक्यो। के छ सालीको खबर अनि?
कमरै बोकेर आयो नि।
गाइज काम सक्यो होइन, अब जानुपर्छ। आज मैले बाइक फेरि लिएर आएन, बिहानै आउने बेला हिँड्दै आएको थिएँ नि त। ए मौसम चाहिँ यस्तो छ गाइज। अघि पसलबाट ठ्याक्क निस्किने बेला एउटा पुजारी बाजे आउनुभएको थियो, टिका सिका लगाइदिनु भयो। अनि रेगा चाहिँ उता सालीलाई छोड्न गएको छ। अनि त्यतिन्जेलसम्म हामी विष्णु र म चाहिँ आज मौसम चाहिँ के भएको भएको गाइज यार, एकैछिन पानी पर्छ है, घाम गर्छ, के हो के हो। अनि हामी चाहिँ स्विमिङ गर्नलाई तयार रेडी भएर बसेको छौँ है गाइज हामी त चट्टुक्क भएर। ल गाइज अहिले विष्णुले फेरि खानै खाएको छैन, अब बल्ल गएर खाना खान्छ केटोले। यसलाई फेरि बेलानुको बेला चाउचाउ खानु मन लाग्यो अरे, करेन्ट अब भयो त।
हामीले हो नि त चाउचाउ भने।
हान्ने हो नि।
हान्ने हो नि त। म चाहिँ यहाँ एक ग्लास मही खाइसकेँ गाइज।
थोरै छ खाने।
नै नखाँदै रे बुवाको त। गाइज म त आज पानी परेर आएको थियो होइन,
उयो
अनि आज त एकछिन त्यस्तो भुस परेर त होइन, तर ठिक्कको एकछिन मस्तले सुतेछु गाइज म चाहिँ होइन, चट्ट लगाएर।
च्यात्तै पर्छ हौ साथी।
अनि उठ्ने बित्तिकै यहाँ इस्कुस नै खाएँ। अनि यहाँ यिनीहरूले चाहिँ भाउजूको लागि खोइ के ल्याइदिएको छ अरे है।
बिर्से जस्तो छ हौ।
भाउजूले बिर्सेछन् क्या, हामीले बिर्स्यो भन्नु।
छोडिदियो छोडिदियो साथी।
निस्क्यो निस्क्यो साथी, निस्किँदै देखेको छैन, के होला यो?
ल
गेस ल भाउजूले गेस गरौँ न, के होला भनेको थियो है हामीले, तर काम लाग्ने कुरा हो तपाईँलाई भनेको थियो।
खै भनेको थिएँ बिर्सिनु भयो जस्तो छ।
Phone cover, phone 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 cover.
ए कस्तो गेस गरेर
Thank wow.
है कस्तो मर्या झल्लु ल्याइदिएछन् कि क्या हो।
हेर्न यहाँ।
खै हेरौँ।
वाउ, यहाँ हेर है, केटीलाई चाहिने नै खालको कलर, तर कति ढिला आएको
अनि त्यो क्या सोली वाटर
तर यो खासै दिन पनि टिक्दैन यो कभरमा।
देखाउने आउँछ कि।
भाउजूले मोबाइल झारे झारे गर्नु,
त्यही भने
मेरो फोन उता हेर न, कभर फुट्यो। गाइज हेर्न, सिलिक्क परेको चिटिक्क।
घाममा चाहिँ टल्किन्छ के,
ओ कस्तो
दामी छ
राम्रो रहेछ।
दामी।
है दिदी।
मेरो हालिदेऊ न प्लिज।
फिटै नहोला लास्टमा।
त्यही भने अर्कै पर्दै हो नि, टिलिक्क टल्किन्छ कि एक दुई लिटर
च्यात्तिरी यो त पुरै झलरा म पनि यहाँ के के भन्छ भन्छ त, सफा पनि गर्नु न क्या हो।
चार्ज त मैले लगाइदिन्छु यो फोन।
लास्ट
खाएको हेर न, खाएको पनि मा कसम से खानै नपाएसरी खान्छ त यार।
हालिदियो साथी।
हो त, यत्रो अटाउनु पर्छ मुखभरि, अनि
किन अटाउने त नि, बिस्तारै बिस्तारै खाने।
जाली हो नि त।
ए
तर यहाँ चाहिँ अहिले टल्केको छैन, घाममा चाहिँ अहिले टल्किन्छ है,
ओ गाइस हेर्नु न, नयाँ फोन किने जस्तो भएन त।
घाममा चाहिँ टल्किन्छ है अलि।
च्यात्तेरी। आहा।
ल तिमी चिया ल।
आहा, कस्तो गुड।
ल पछि ए मलाई मोबाइल पाउच चाहिएछ भन्दै के दिनुपर्छ जस्तो छ कि।
के अरे के भन्छ फेरि मलाई?
आज के हिजो के अरे आजको टाइटल के थियो?
ए
विष्णु रेगाले स्किन केयर गर्न थाल्यो होइन, अब विष्णुको अब
के हुन्छ
विष्णु र बुनक्यानले सँगै स्किन केयर गर्न थाल्यो भनेर हो भोलिको टाइटल ल।
भोलिको टाइटल यही हो है त।
यसरी खै हो, यसरी खिच्नु पऱ्यो। हो यहाँ बस्नु पऱ्यो त। यहाँ आज टक्क यहाँ हेर्ने विष्णुको पनि स्किन केयर गरिदिनु थालेछ। यो केटीको काम छैन गाइज। केटीहरू भेटिने बित्तिकै नेल एक्सटेन्सन गरिदिने, छोरा मान्छे भेटेपछि स्किन केयर गरिदिने। थेत यही हो।
के हेर्नु के अनि अब के यसलाई रगड्ने हो यहाँ मुखमा
ब्युटी पार्लर चाहिँ खोल्नु पर्ने, कहाँबाट बिजनेस खोलेर बस्नु? ए यति खतरनाक मैले निस्किन्छ नि, जिन्दगीमा निस्केको थिएन होला साथीको त्यस्तो मैले त।
हो साथी पनि निस्क्यो भनेपछि।
आज हामीहरूलाई यस्तो भोक लागेको छ नि गाइज होइन। रेगा र मैले त अहिले नै खाना खान आँटिसक्यौँ गाइज। आज 6 बजी, भर्खर 6 बज्दैछ नि त, 6 बजी नै दन्काइदिनु लाग्यो गाइज। के कसो रेगा?
हान्ने हो नि।
सो अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ होइन। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि म भाइहरू होइन, मेरो एउटा साथी छ क्या, जोसेफ भन्ने साथी, मेरो स्कुलदेखिको साथी हो। अनि तपाईँहरूले मेरो साथी भनेको त लेनिसलाई देख्नुभयो होला होइन। सो ऊ पनि हो होइन। अनि युके गएको थियो, अनि युकेबाट आएको छ होइन। अनि त्यही हो, अहिले हामी भेट्न जाँदैछौँ। हिजो मात्र पुगेको थियो।
अनि आज ऊ आफ्नो अलिकति मेडिकलको कामहरू गर्यो अनि भर्खर फ्री हुँदैछ। अनि अहिले त्यही हो, भेट्न जाँदैछु चट्ट, एकदम एक्साइटेड छु। अहिले चाहिँ मैले मेरो साथीलाई भेटिसकेको छु होइन। हामी जो स्कुलदेखिको साथी हो होइन, म लेनिस होइन, अनि यो हामी सबै साथी हो क्या।
फोटोसँग सकिन्छ कि
अनि अहिले चाहिँ यो युके कति वर्ष बसिस् भन्न भन्न, म देखाउँछु।
4 years, man.
4 वर्ष बस्यो होइन। ल यही है मेरो साथी,
You got me on saying it's me, Joseph all over from Yorkshire, है?
यो
Shout out to V3 Vlog.
अनि यो पनि ऱ्यापर नै हो होइन।
अनि finally I'm here. Yeah, you guys.
यो
So much love and respect everyone.
यो फेरि अग्लो छ है गाइज, यो फेरि हेर्नु त।
अग्लो होइन तर हेर्छु नि।
पहिला होइन, पहिला फेरि होइन, पहिला त्यो पहिलाको फोटोहरू मसँग त्यो थिएन चाहिँ होइन। त्यो पहिलाको उता हामी त्यो गीत रेकर्डिङ गर्ने बेला नेपालगञ्जतिर जान्थ्यौँ नि, त्यति बेला फेरि यो सानो थियो, यसलाई त मैले यसरी अँगालो हान्थेँ कि, यस्तो पुड्के थियो भने अहिले त मभन्दा अग्लो भइसकेको छ।
ठिक छ, ठिक छ।
ल गाइज, ल त्यही हो अहिले।
त्यही हो, सबैले माया गर्नु पर्यो हाम्रो भित्रीलाई। अनि एट the same time त्यही हो, सब्सक्राइब एभ्रिथिङ होइन। You get me on saying, right? Much love, man, respect.
A ल युके बसी चाहिँ यत्तिको चाहिँ हुनुपर्छ है।
That's it. Yeah, stay safe, bro.
ल अहिले चाहिँ त्यही हो, अहिले भेटिसकेको छु।
अहिले एकछिनमा चिल हान्दाखेरि पनि गर्नुपर्छ होइन।
अहिले बनाउँछु। अहिले चाहिँ हामी अब हाम्रो इभिनिङ भइसकेको छ नि त, हामीले चाहिँ खाने खाइसकेको छ। अनि यसको फेरि यो के अरे डेन्टलको अघि भर्खर दाँतमा फेरि ऊ पनि भइरहेको छ क्या, खाना मिल्दैन।
मेरो यहाँ यस्तो यो भाग स्टिल नम छ अनि लाइक रमाइलो भइरहेछ। आफ्टर सो लङ मैले मेरो close friend, his name is like V3 होइन, but I said like real name, everyone should understand that.
भित्री
अनि मेरो भाइ विष्णु यहाँ छ and here go as well मेरो बाबु रेगा।
रेगा।
रमाइलो रमाइलो भइरहेछ। भित्रीको लाइफमा यहाँनिर ब्याङ ब्याङ भइरहेछ केटा हो। You get me? This is the pure full vibe energy. सबैजनाले यो एनर्जी चाहिँ हुनु पऱ्यो। That's I'm spreading on his vlog. So yeah, अरू बिस्तारै आउँदै गर्छ।
अनि गाइजहरू बिस्तारै होइन, अरू बिस्तारै म देखाउँछु होइन।
यो त आज यो सुरुवात हो।
ट्रेलर टिजर ट्रेलर पनि होइन।
टिजर हो।
अनि ल त्यही हो। अनि अब चाहिँ म लेमन टी खाँदैछु, यता लाते छ।
ल ल,
सो ल गाइज, हामी चाहिँ अलमोस्ट 2 आवर्स जति, 2 आवर्स जति चाहिँ मैले के अरे हामीले चाहिँ टाइम स्पेन्ड गऱ्यौँ होइन, चट्ट लगाएर
उताबाट आउनु, त्यसपछि हानौँला।
कति कति आवर्स रे?
त्यही हो।
2 आवर्स, 2 घन्टा।
2 आवर्स होइन, 2 घन्टा जति हामीले चाहिँ टाइम स्पेन्ड गऱ्यौँ होइन। जस रमाइलो अलमोस्ट 4 वर्ष पछाडि हामी किन भने 2 क्लासदेखि हामी 2देखि 10सम्म चाहिँ हामी लाइक सँगै टाइम स्पेन्ड गरे हो नि त। अनि त काठमाडौँ आएर पनि टाइम स्पेन्ड गरेको होइन। कस्तो लाग्यो तँलाई?
दामी लाग्यो। अनि स्पेसल हामीले यहाँ स्पेसल पोर्क सेकुवा पनि खाइसक्यौँ होइन।
रमाइलो लाग्यो? 4 वर्ष पछाडि नेपाली सेकुवा, नेपाली भुजा होइन।
4 वर्ष त्यही हो। अनि अब चाहिँ हामी अब घरतिर लाग्दैछौँ। So after week sit together as well. त्यही हो, सबैजनालाई नमस्ते भित्रीको भ्लगबाट। It's me, Joseph, all the way from Yorkshire.
या
अनि आजको लागि यति भन्दै हस्त नमस्ते।
ल ल ल ल ल ल जानु ल ल अब चाहिँ हामी पनि जानुपर्छ।
Much love, respect. ल
खोइ त रेगा, ल रेगा बाई भन्न ब्लग।
मेरो भाइ है, रेगा, ल यो मेरो रेगा भाइ है, टाइगर।
ल गाइज, ल ल म पनि अब घरतिर जान्छु, घरतिर गएर भेट्छु है त।
ल।
अहिले चाहिँ म रुममा पुगिसकेको छु गाइज। सो आज चाहिँ भर्खर त्यही हो, अहिले चाहिँ जस बच्चाको साथीलाई भेटेर आइयो होइन, खुसी लाग्यो। अनि ऊ पनि अहिले युके छ नि त। अहिले त मसँग मेरो ब्याचको साथीहरू म्याक्सिमम् साथीहरू सबै विदेश गइसकेको छ गाइज होइन। म र लेनिस मात्रै हो क्या, हामी मात्रै हो होइन, नत्र भने सब युकेमा गइसक्यो, I mean विदेशतिर गइसकेको छ होइन। अनि त्यही हो ल, एकदम धेरै खुसी लाग्यो, टाइम पनि स्पेन्ड भयो। अनि म पनि अब भिडियो सिडियो एडिट गर्छु चट्ट लगाएर। अहिले चाहिँ कति तपाईँहरूले हेर्न सक्नुहुन्छ, अहिले चाहिँ 9:13 भइसकेको छ गाइज होइन। अहिले चाहिँ 9:13 नै भइसकेको छ। अनि अहिले चाहिँ हाम्रो अब काम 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 भइरहेको छ होइन। अब एक महिना पछाडि फेरि हामी सबजना हामी फ्यामिली ट्रिप जाने भन्दैछौँ क्या। हामी भइहाल्यौँ, अनि हाम्रो दुइटा साली पनि होइन, म, रेगा, विष्णु भाइ, अम्मु, दिपा, सालीहरू सबजना चाहिँ हामी घुम्न जाने भन्दैछौँ क्या। सो त्यो टाइमको लागि चाहिँ हाम्रो चाहिँ अब हार्डवर्क चलि नै रहेको छ। अनि त्यही हो ल, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि मन पऱ्यो होला। सो मन पऱ्योमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.